सुरक्षा गार्ड पराजुलीले त्यस दिन लुटपाट गर्नेहरूको एक्लै प्रतिकार गरेका थिए। उनले लुटेराहरूलाई पिटेर लखेटेको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको छ। पराजुली 22 वर्षदेखि भाटभटेनीमा काम गर्दै आइरहेका छन्। यस्तै भाटभटेनी सुपरमार्केटका सञ्चालक गुरुङले गत चैत्र 15 गतेको घटनामा मृत्यु भएका दुई युवाको परिवारलाई आर्थिक सहयोग गर्ने पनि घोषणा गरेका छन्। उनले पत्रकार सुरेश रजक र सवारी मजदुर सबिन महर्जनको परिवारलाई आर्थिक राहत दिने बताएका हुन्। उनले सुरेशको परिवारलाई 5 लाख र सबिनको परिवारलाई 3 लाख दिने घोषणा गरे। सो अवसरमा गुरुङले राज संस्था फर्काउने आन्दोलनका जनकमान्डर बनाइएका दुर्गा प्रसाईलाई गुण्डा नायकेको संज्ञा पनि दिएका छन्। राज्यले उनलाई पुलपुल्याउँदा अहिले वितण्ड निम्तिएको उनको भनाइरहेको छ। सरकारले व्यवसायीको सुरक्षा गर्न नसकेको भन्दै उनले आक्रोश पनि पोखेका छन्। हामीले वर्षेउनी ट्याक्स तिर्छौं सरकारलाई, हाम्रो ट्याक्सबाट सरकारले सुरक्षामा खर्च गर्छ, तर हामीलाई सुरक्षा खोइ? हामी दशौं हजार भाइ बहिनीको सुरक्षा खोइ? दुल प्रसाद पराजुलीले मात्रै गरेर सुरक्षा हुन्छ? राज्यले एउटा डनलाई पुलपुल्याएर राखेको हुँदा यो परिणाम आएको उनले बताए। उनको क्रियाकलापले राज संस्था नआउने गुरुङले ठोकुवा पनि गरेका छन्। मारवाडीले यस्तो गर्यो त्यस्तो गर्यो भन्दै हिँड्छ, मारवाडी देशको नागरिक होइन, मारवाडी भगाउन सम्भव छ, देश कंगाल बनाउने दुर्गा प्रसाई गुण्डा नायके हो।